Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। ब्याङ्किङ क्वेसन जुन मैले सुरुवात गरेको थिएँ हजारवटा क्वेसनको, त्यो अन्तर्गतको मैले 150वटाको भिडियो अपलोड गरिसकेको छु। अब त्यसपछि मैले टाइप गरेको 50 भन्दा माथिकोलाई हेर्न सुरु गर्ने क्रममा 100वटा चाहिँ एउटै भिडियोमा होला, त्यसपछि 50वटा र अर्को म फेरि टाइप गरेर 35वटा लिएर उपस्थित भएको छु। त्यो 35वटाबाट हामी फेरि आज कन्टिन्यू गर्नेछौँ र तपाईँले हरेक दिन बिहान 5:30 बजे पाउनुहुन्छ। यदि तपाईँले नोटिफिकेसन पाइराख्नु भएको छैन भनेपछि त्यो नोटिफिकेसनमा मैले के पनि गर्न मिल्दैन। तपाईँहरू 5:30 बजे जसरी पनि हरेक दिन जे भएर पनि 5:30मा अपलोड हुन्छ नै एउटा भिडियो। दुनियाँ यताबाट उता सरिसकोस् किन नसरोस्, त्यो भूकम्प किन नआओस्, भिडियो स्मार्ट जीकेले 5:30 बजे राखेकै हुन्छ। त्यही भएर 5:30 बजे हेर्न नभुल्नुहोला भन्दै म सुरुवात गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्क 2013 सालमा स्थापना भएपछि नेपालले मुख्य रूपमा ब्याङ्कले मुख्य रूपमा कुन कार्यलाई पहिलो प्राथमिकता दिएको थियो? हामी सबैजनालाई थाहा छ कि नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2013 साल वैशाख महिना 14 गते जब स्थापना भयो त्यसपछि सबभन्दा पहिलो काम के थियो? पहिला के हुन्थ्यो? मुद्रा कहाँबाट निकालिन्थ्यो? सदर मुलुकी खानाबाट निकालिन्थ्यो। जब राष्ट्र ब्याङ्कको स्थापना भयो, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012बाट अनुसार जब स्थापना भयो विक्रम सम्वत 2013 साल वैशाख महिना 14 गते, त्यस बेला सबभन्दा सुरुमा चाहिँ नेपाली मुद्राको चलन चल्तीको लागि चाहिँ काम प्राथमिकता दिएको थियो। कसरी चलन चल्तीमा ल्याउने मुद्रालाई, मुद्रा कस्तो छाप्ने, कति छाप्ने भन्ने कुरालाई नेपाल राष्ट्र ब्याङ्कले दिएको थियो। त्यति बेला चाहिँ सुरुमा स्थापना हुने कालमा चाहिँ चारवटा उद्देश्य थियो। खासमा उद्देश्य हेर्नु भने सर्वसाधारण जनताको लागि सुविधा र आर्थिक हितका लागि काम गर्ने भनेर, त्यस्तै विकासमा चाहिँ पुँजीको गतिशीलता बढाउने, त्यस्तै राष्ट्रिय व्यवसायहरू छन् उद्योग धन्दाहरूलाई प्रोत्साहन दिने, त्यस्तै ब्याङ्किङ प्रथालाई चाहिँ विकास गराउने गरी चारवटा उद्देश्य राखेको थियो नेपाल राष्ट्र ब्याङ्कले स्थापना कालमा। ब्याङ्क तथा वित्तीय संस्थानको ऋण असुली ऐन 2058 अनुसार ऋण असुली न्यायाधिकरणको सदस्यको पदावधि कति तोकिएको छ? 5 वर्ष तोकिएको छ पदावधि। त्यस्तै कम्पनीको स्वामित्व बाँडफाँड गर्न जारी गरिएको अंशलाई के भनिन्छ? स्वामित्वलाई बाँडफाँड गर्न जारी गरिएको अंशलाई सेयर भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कति परिच्छेद रहेका छन्? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा 14वटा परिच्छेद रहेका छन्। आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई के भनिन्छ? आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई अग्रिम आम्दानी भनिन्छ। के फाइदा भिडियोको यो जीके सुनेर? त्यो फाइदा यदि फर्स्ट टाइम तपाईँ सुनिराख्नु भएको छ भने यो जीके जुन मैले 100वटा जीके बनाउँछु अथवा 35वटा अथवा 50वटा, त्यसलाई रिपिटेडली तपाईँ 5 देखि 7 बजीसम्म सुनेर हेर्नुहोस्, तर पढ्न लागि बेलामा नसुन्नुहोस्। म बार बार भन्छु, मलाई भ्युज बढाउनु छैन, मलाई लाइक सब्सक्राइब बढाउनु छैन, मलाई स्टुडेन्ट नाउँ निकालोस् भन्ने चाहना छ। त्यही भएर जति बेला काममा पढ्न सक्ने किताब छैन त्यो अवस्थामा भिडियो सुन्ने प्रयास गर्नुहोला, पढ्ने बेलामा किताब लिएर पढ्नुहोला। भारतीय रुपियाँ खरिद बिक्री कारोबार गर्न मनी चेन्जरको इजाजत प्राप्त गर्न कति न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था गरिएको छ? न्यूनतम चुक्ता पुँजी चाहिँ 5 लाख, फेरि कन्फ्युज नहुनु होला, 1 लाख धरौटी राख्नुपर्छ, तर 5 लाख चुक्ता पुँजी हुनुपर्छ। मनी चेन्जरको व्यवसायको पुँजी चाहिँ 5 लाख हुनुपर्छ चुक्ता पुँजी, तर 1 लाख रुपियाँ धरौटी दिनुपर्छ नेपाल राष्ट्र ब्याङ्कलाई। रु 1000 को नोट प्रथम पटक प्रकाशित हुँदा सो नोटमा कसको हस्ताक्षर थियो? 1000 को नोट प्रथम पटक प्रकाशित हुँदा उक्त नोटमा डाक्टर यादव प्रसाद पन्थको हस्ताक्षर थियो, जसलाई हात्ती भन्छौँ हामी। त्यहाँनिर के को छ त चिन्ह? हात्तीको चित्र रहेको छ, त्यही भएर हामी 1000 को नोटलाई हात्ती भन्छौँ। नेपाल राष्ट्र ब्याङ्कले कहिलेबाट दुईवटा पाठेबाग भएको रु 500 को नोटमा एउटा मात्र पाठेबाग राखी नोट प्रकाशन सुरु गर्यो? 100मा पनि दुईटा गैडा छ, त्यस्तै 500 कोमा चाहिँ के हुन्थ्यो? दुईटा पाठेबाग हुन्थ्यो। तर अब चाहिँ 75 साल वैशाख महिना, यही वर्ष वैशाख महिना 14 गते जब वार्षिकोत्सव मनाउने क्रममा जुन प्रकाशन भएको थियो 500 को नोट, त्यसबाट चाहिँ एउटा पाठेबाग मात्र रहेको छ। कुन अवस्थामा कम्पनीको सेयर जफत गरिन्छ? माग बमोजिमको सेयर भुक्तानी नगरेमा कम्पनीको सेयर के गरिन्छ त? जफत गरिन्छ। प्रथम पटक एक पटक प्रकाशनमा ल्याएपछि पुनः प्रकाशनमा नल्याइएका नोटहरू कुन कुन हो? फर्स्ट टाइम 25 र 250को नोट जुन 2053 सालमा छापियो, त्यसपछि चाहिँ उसलाई त्यो नोटलाई फेरि छापिएको छैन। साधारण सेयरको बजार मूल्य कसले निर्धारण गर्छ? साधारण सेयरको बजार मूल्य कम्पनीको सञ्चालक समितिले गर्दछ। पूर्वाधार विकास ब्याङ्क स्थापना गर्न न्यूनतम चुक्ता पुँजी कति आवश्यक पर्दछ? पूर्वाधार विकास ब्याङ्क स्थापना गर्न न्यूनतम चुक्ता पुँजी चाहिँ 20 अर्ब हुनुपर्ने हुन्छ। 20 अर्ब, फेरि कन्फ्युज नहुनुहोस्, 8 अर्ब भनेको वाणिज्य ब्याङ्कहरूलाई गर्नुपर्ने छ, त्यही भएर मर्ज भइरहेको छ विभिन्न ब्याङ्क। 8 अर्ब पनि चुक्ता पुँजी पुर्याउन सकिरहेको छैन ब्याङ्कहरूले। हाम्रो त यस्तो अवस्था छ कि यहाँ कुनै आयोजनाको लागि कुनै पनि ब्याङ्कले एक्लैले बेहोर्न सक्दैन, त्यति सम्पत्ति नै छैन। त्यही भएर पनि नेपाल राष्ट्र ब्याङ्कले के चाहिरहेको छ अथवा नेपाल सरकारले ब्याङ्कको सङ्ख्या कम होस् र ब्याङ्क चाहिँ धनी होस्, एउटै ब्याङ्क अलिकति पावरफुल होस् ताकि उसले लगानी कतै लगाउन सकोस् भनेर। यो निबन्ध लेख्ने बेलामा तपाईँहरूले लेख्न सक्नुहुन्छ यो कुराहरूलाई। ब्याङ्किङसँग सम्बन्धित टिसीको पुरा रूप के हो? ब्याङ्किङसँग सम्बन्धित टिसीको पुरा रूप ट्राभलर चेक भनिन्छ, ट्राभलर्स चेक। नेपालमा नै पहिलो पटक ब्याङ्किङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? ब्याङ्किङ सर्भिस रोबोटबाट सुरु गर्ने पहिलो ब्याङ्क एसबिआई ब्याङ्क हो। हायर पर्चेज, लिजिङ, हाउसिङ लगायतका कर्जा दिने कार्यक्रम कुन तहको ब्याङ्कले गर्दछ? हायर पर्चेज, लिजिङ, लिज, हाउसिङ जस्ता कुराहरू कर्जा दिने काम चाहिँ क, ख र ग वर्गले मात्र गर्दछ, जुन राष्ट्र ब्याङ्कले तोकिएको ब्याङ्कहरूको एउटा वर्ग हो क, ख र ग, जसको एउटा हामीलाई च्याप्टरै पढ्नुपर्छ। सेकेन्ड पेपर र थर्ड पेपर दुइटैमा काम लाग्छ, फर्स्ट पेपरमा त लागिहाल्यो। नेपाल राष्ट्र ब्याङ्कमा हाल कतिवटा महाशाखाहरू छन्? नेपाल राष्ट्र ब्याङ्कमा हाल 2वटा महाशाखाहरू रहेका छन्। विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छ? विनिमय बिलमा जम्मा 3 पक्ष संलग्न हुन्छ। चल्ती खाता नखोल्ने वित्त कम्पनीको लागि वैधानिक तरलता अनुपात कति हुनुपर्दछ? 6% हुनुपर्दछ चल्ती खाता नखोल्ने वित्त कम्पनीको वैधानिक तरलताको अनुपात। एक वर्षभन्दा कम अवधिका लागि सरकारले निष्कासन गरेको ऋण पत्रलाई के भनिन्छ? एक वर्षभन्दा कम अवधिका लागि सरकारले निष्कासन गरेको ऋण पत्रलाई ट्रेजरी बिल भनिन्छ, ट्रेजरी बिल। नेपाल राष्ट्र ब्याङ्कको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको वार्षिक बजेट तथा कार्यक्रम सञ्चालक समितिले स्वीकृत गर्दछ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? सेयर पुँजीको विभाजित अंशलाई सेयर भनिन्छ। संस्थाको सेयर पुँजीको विभाजित अंशलाई नै सेयर भनिन्छ। सम्झिनुहोला, कसले भनेको छ त? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको सेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? सेयर धनी भनिन्छ। मालवस्तु स्टकको भोगाधिकार सम्बन्धित ऋणी कायम राखी सोको धितोमा ब्याङ्क वा वित्तीय संस्था र ऋणी बीच सम्झौता भई प्रवाह गरिएको कर्जालाई हायर पर्चेज कर्जा भनिन्छ। हायर पर्चेज कर्जा मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी ऋणीमा है त, भोगाधिकारको लागि मात्रै सोको धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाबाट यो छ मलाई यति पैसा दिनुहोस्, त्यो स्टकको बारेमा जुन राखिएको हुन्छ त्यसलाई हाइपोथिकेसन कर्जा भनिन्छ। गभर्नरले डेप्युटी गभर्नर पदमा नियुक्तिको लागि सिफारिस गर्दा कम्तीमा कतिजना नामावली सिफारिस गर्नुपर्दछ? रिक्त पदको दोब्बर, एकजना छ भने दुईजना, दुईजना रिक्त छ भने चारजना सिफारिस गर्नुपर्छ। त्यसपछि मन्त्री परिषदले को बैठकले निर्णय गर्छ हैन। आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकको समक्ष शपथ ग्रहण गर्ने व्यवस्था छ। प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीशले को समक्ष गभर्नर तथा सञ्चालकले शपथ ग्रहण गर्नु पर्दछ। ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्ने समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर हुने गर्दछ व्यवस्थापन समितिको अध्यक्ष। त्यस्तै व्यवस्थापन समितिमा 4 जना सदस्यहरू रहन्छन्। लेखा परीक्षण समितिको संयोजक को हुन्छ? लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ भनेको छ। समितिले तोकेको एकजना सञ्चालक हुने गर्दछ। लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? लेखा परीक्षण समितिमा 3 जना सदस्य रहने व्यवस्था छ। लेखा परीक्षण समितिको सदस्य सचिव को हुन्छ? लेखा परीक्षण समितिको सदस्य सचिव नेपाल राष्ट्र ब्याङ्क आन्तरिक लेखा परीक्षण विभागको प्रमुख रहन्छ। नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति छ? नेपाल राष्ट्र ब्याङ्कको पुँजी 5 अर्ब रुपियाँ रहेको छ।
नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको पुँजी नेपाल सरकारले प्रदान गर्दछ। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यन्त्र नचलाउन गराउन सक्ने व्यवस्था छ। जुन व्यवस्था कसको रायले सरकारले गर्दछ? नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिको रायले मात्र गर्न पाउँदछ अथवा गर्दछ। ब्याङ्क नोट निष्कासन गर्दा नोटमा देखिने चित्र, आकार, दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? चित्र, आकार र दर चाहिँ नेपाल सरकार र त्यसमै चित्रमा अरू जस्तै त्यो ब्याङ्क नोटमा चाहिँ निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आन्तरिक सुरक्षाको व्यवस्था, ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ चाहिँ राष्ट्र ब्याङ्क सञ्चालक समितिको निर्णय हुने गर्दछ। त्यसमा नेपाल सरकारको कुनै पनि निर्णय हुँदैन। हस् त, यसका साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै छु। ब्याङ्किङ, जीके र अकाउन्ट जे छन् एकदमै ट्रेन्डिङमा हुन्छ, चाहिए तपाईहरुको चाहिएको त्यो चाहिँ 5:30 बजे बिहान हरेक दिन वर्षको 12 महिना 36औं दिन आउँछ, 30 दिन मात्र हुन्छ तर भन्ने बेला 12 महिना 36औं दिन चाहिँ तपाईले बिहान एउटा 5:30 बजे भिडियो पाउनुहुन्छ। त्यो भिडियो हेर्न नभुल्नुहोला। धन्यवाद।